बुद्ध विश्वमा शान्तिको पर्यायवाची शब्द बनेर प्रकाश छरिरहेका छन्। विलक्षण क्षमताका अद्भुत व्यक्तित्व भगवान गौतम बुद्धको जन्म लुम्बिनीमा ईसापूर्व 563 मा भएको इतिहासकारहरूको मत छ। तत्कालीन तिलौराकोट राज्यमा शाक्य वंशका राजाहरू रहेका थिए। राजा शुद्धोदन र रानी मायादेवीको कोखबाट सिद्धार्थ गौतम बुद्धको जन्म भएको थियो। बुद्धको जन्म पूर्व केही यस्ता मायावी लक्षणहरू देखिएका थिए भनिन्छ, जसले भावी सुनौलो दिनको संकेत गरिरहेको थियो। एक दिन रानी मायावती सुतिरहेकी थिइन्। सपनामा उनले सेतो हात्ती देखिन्। सेतो हात्ती देखिनुलाई शुभ मानिन्छ। पिता शुद्धोदनले आठजना उत्कृष्ट भविष्य वक्ताहरूलाई राखेर सेतो हात्तीका सम्बन्धमा अर्थाउन लगाएका थिए। वक्ताहरूले भनेका थिए, पुत्र रत्न प्राप्त हुन्छ, घरमा बसे चक्रवर्ती सम्राट, गृह त्याग गरे सन्यासी बनेर विश्वलाई ज्ञानले आलोकित गर्नेछ भन्ने वाणी पस्किए। भनिन्छ, रानी मायादेवी आफ्नो माइत देवदह जाने क्रममा बाटोमा पर्ने लुम्बिनीमा पुग्दा प्रसव व्यथा लागेपछि आरामको लागि बसिन्।
ॐ अ आ इ ई उ ऊ ऋ ऋ लि लि ए ऐ ओ औ अं आ क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ ण त थ द ध न प फ ब भ ह म य र ल व श क स ह छ स्व।